ए बाबु बह बह पक। तिमीले मलाई बोलाएको रहेछ बाबु अघि।
खोइ बोलाएको मैले?
ए छैन बोलाएको, बोलाउनु पर्छ नि यार। म हुँदा हुँदै यत्रो दुःख गर्नुहुन्छ, यत्रो सामान म बोकिहाल्छु नि। छिटो छिटो, ढिला हुन्छ कि, छिटो हिँड न बाबु।
कसैले नदेखुन् भनेर भित्रभित्रबाट आएको, यसले देखिहाल्यो, के काम लाउने हो फेरि यसले।
आज त ठ्याक्कै नेताजीलाई भेट भएछ त। झन् अस्ति एउटा हुँदा त खोजी खोजी बोक्नु भएको थियो झोला, आज त झन् चारवटा आयो झोला, आज त झन् मलाई पनि सजिलो।
त्यस्तो यो कान के भएको बाहिर बाहिर भयो जस्तो छ त, केही सुन्दिनँ म। खै तिमीले त्यो झोला बोक्दै भने अघि केही सुन्दिनँ म है, कानै सुन्दिनँ। तिमीले झोला बोक भने चाहिँ सुनिनँ, केही सुन्दिनँ म, सुन्दिनँ म, कि कानै नसुन्ने भएपछि गएँ म, सुन्दिनँ, कानै नसुन्ने भएपछि गएँ है अहिले म, कान सुन्ने भएपछि आउँछु गएँ म।
यो काइलाई बेकार पठाएको छु नि।
ओहो बाबु कति राम्रो के तिमी त, कहिले आयो यस्तो राम्रो बाबु? तिमी त यो गाउँमा बस्नुपर्छ, तिमी त यो देशको भोलि पर्सिको प्रधानमन्त्री बन्ने खालको मान्छे हो। तिमी जस्तो बुद्धिशील भएको मान्छे, यस्तो विवेक भएको मान्छे, यस्तो ज्ञानी मान्छे हाम्रो समाजमा छ। तिमी त एकदम राम्रो हो बाबु है। ल अब तिमी राम्रो छौ, अब भोट चाहिँ मलाई हाल्नुपर्छ ल। यसपालि मलाई जितायो भने तिमी झनै राम्रो व्यक्ति हो ल। यो फेरि यहाँ गाउँमा आज त किन आएको? यो पाल हो कि यो मान्छे, यो त किन आएको यहाँ?
म?
अँ तँ के, तँ, अँ तँ हो। तँ जस्तो त यस गाउँमा बस्ने केही कामै छैन के। यस्ता फटा यो जस्तो बिग्रा त तुरन्त गाह्रै भएर सक्यो नि। काम केही नलाग्ने फटा एक नम्बरको। तर एउटा चाहिँ काम छ, भोट हाल्ने बेला चाहिँ।